पहाडमा बनेका घर हेर्नुहोस् है हजुर, यो ढुङ्गा माटाले बनेका घर हुन्। ल हेर्नुहोस्, यो ढुङ्गा माटाले बनेको घर हो यो। अहिले यस्ता घरहरू बिरलै बन्न र बनेका देख्न पाइन्छ। यहाँ छानो छाउनी काम भइरहेको छ। ल हेर्नुहोस्, छानो छाउनी काम भइरहेको छ मिस्त्रीहरूबाट। जस्ताहरू छरपष्ट पारिएका छन् यहाँ। यी जस्ता छाउनी काम भइरहेको छ अगाडि बरन्डामा। टकालहरू राखिएका छन् लहर मिलाएर, कस्ता राम्रा देखिन्छन्। कोही मिस्त्रीहरू काठको काम गरिराखेका छन्, कोही ओसारिराखेका छन्। घर लगभग अब ढुङ्गा माटोको काम सकिएको छ। अब यस पछाडि छानो लाउने काम सुरु भइसकेको छ। हेर्नुहोस्, रमाइलो दृश्य देखिन्छ यहाँ। हिमालको दृश्य पनि देखिन्छ है हजुर, हिमालको दृश्य पनि देखिन्छ यहाँ। सम्पूर्ण दृश्य रमाइलो दृश्य छ। अहिले खुला छ आकाश।
यो अहिले पोहोरै बनाउनु पर्छ यो सुरमा चाहिँ यो हाल्नलाई फुटाउन। निकालेर ल्याइराख्नु न। एउटा भाँचिया कोराइ छ हौ त्यहाँ सता।
काठे कर्मीहरू काठको काम गरिरहेका छन्, छाउनी कर्मीहरू छानोमा छाइरहेका छन्। ल हेर्नुहोस्, यो चाहिँ अब छानोको लागि हो, यो उपलक्ष्य हो।
यो अहिले पोहोरै बनाउनु पर्छ यो सुरमा चाहिँ यो हाल्नलाई फुटाउन। निकालेर ल्याइराख्नु न। एउटा भाँचिया कोराइ छ हौ त्यहाँ सता।
काठे कर्मीहरू काठको काम गरिरहेका छन्, छाउनी कर्मीहरू छानोमा छाइरहेका छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै घर सकेछन्। यति मात्रै बाँकी हो भाइ, अब यति मात्रै बाँकी हो। उतापट्टिको सिखुवा पनि सक्या हो। कति चाँडो चाँडो यार। हिजो पनि काम भयो कि भएन? मलाममा गइएन नि। अस्तिसम्म भर्खर सुरु गरे जस्तो लाग्थ्यो है। टक्कले कति लामो देखियो त अहिले घर। ओह, अर्को टोली त्यहाँ फेरि सुरु भइसकेको छ। ल हेर्नुहोस्, यो पहाडमा बनेको घर मैले सुरुबाटै देखाउँदै गर्दाखेरि अहिले चाहिँ यो सकिसकेको अवस्थामा पनि तपाईँलाई म देखाउँदैछु। कस्तो गाह्रो छ भने यहाँ झर्न पनि गाह्रो छ हौ, झर्न पनि गाह्रो छ यहाँ। ल हेर्नुहोस्, अस्ति देखाउँदाखेरि भर्खर सुरु गरेको घर आजबाट सकियो। यिनीहरूले धुरी मारे होइन त। यहाँ के टोइलेट हो? झाराझिरी झ्यापै भइसकेछ त। ल, समय लाग्नुपर्छ, समय आउनुपर्छ हरेक ठाउँको। त्यस पछाडि चाहिँ नि विकास हुने, प्रगति हुने, घर बनाउने, बस्ने हरेक कुराहरू जुर्नु पर्यो होइन त। जुरिसकेपछि कहाँबाट गर्ने, कहाँ बनाउने आह भन्ने कुरा चाहिँ मिल्छ। ए यहाँ उज्यालोको निमित्त ट्याक्क ट्रान्सपरेन्सी जस्ता ठ्याक्कसँगले कति दिन लाग्यो त भाइ यो घर बनाउनु?
यो घर बनाउन लाग्यो तपाईँको महिनाले त 3 महिना लाग्यो। काम चाहिँ तपाईँको समथिङ भयो तपाईँको 27-28 दिन।
27-28 दिनमा घरको धुरी मारियो होइन त। अब काम होइन, अब घर बनाउने क्रममा लगातार पनि त गर्नु भएन।
महिनाले त 3 महिना न।
यो ढुङ्गा माटाको गाह्रो सुक्न दिनु पर्यो, तल सुक्न दिनु पर्यो होइन। यी सबै कामहरू छन्। अब आफ्नो आफ्नो समस्या हुन्छ, कहिलेकाहीँ कता जानुपर्छ, अब यस्तै हो। घर सफल भयो, तयार पारियो। ए ट्याक्कसँगले यता पनि त्यो उज्यालो आउने जस्तो होइन त केही। ए ल, घर पुरा भयो। ढुङ्गा माटाले बनेको घर अर्कै रहेछ। यस बिचमा दायाँ बायाँ त अलिक ठोकिहाल्छ यसमा होइन, बिचबिचमा जस्तो काठ लाग्नुपर्छ। ल हेर्नुहोस्, घर तयार भयो। अब यसलाई फिनिसिङ गर्ने, लिपलाप गर्ने, पोत्ने, सम्म बनाउने काम बाँकी नै छ। आइया, यो सुरुबाट घर बनाउने बेलादेखिकै म यतैतिर घुम्दैछु। हेर्नुहोस्, यो भर्याङ चाहिँ अप्ठ्यारो छ, यहाँ अलि ठुलो भर्याङ हाल्ने काम सुरु भइरहेको छ। बिस्तारै हुन्छ। हेर्नुहोस्, यो थाम काठबाट बनेका, यहीँको लोकल काठहरू बनेको एउटै छ। यो चाहिँ यसलाई भन्छ निदाल, यसलाई भनिन्छ कडी पनि भनिन्छ, दलिन पनि भनिन्छ। यी दलिनहरू देख्दै हुनुहुन्छ, चिरेर बनाइएका छन्, चट्ट मिलाइएका छन्। यहाँ लेन्स बाँसको चिमहरू प्रयोग गरेर छापिएका छन्। एकदम राम्रो छ यो। र यहाँबाट हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ नि, यो लोकल काठहरू बनेको, यो माथि छाप्ने चिजहरू पनि त्यस्तैबाट बनेको छ। यो यस्ता खालका घरहरू अहिले बिरलै बन्छन्, मैले तपाईँहरूलाई भनिसकेको छु। धेरै ठाउँमा बन्दैन यस्ता घरहरू, तर बनेका घरहरू यस्ता मजाका छन्, रमाइला छन्, राम्रा छन्। र यो एउटै काठबाट बनेको हो। यो चाहिँ एउटै रुखको बनाइएको हुन्छ, निदाल भन्छ यसलाई। अब यसलाई लिपपोत गर्ने, यसलाई सम्याउने, कोठा बार्ने, यहाँ तिनवटा कोठा बनाउने कुरो छ, यो काम यहाँ बाँकी छ। यस पश्चात त्यहाँ बस्न लायक हुन्छ। देख्नुभयो तपाईँहरूले। ल, घरहरू बनिसकेका छन् पूर्ण रूपमा। अझ लास्ट फिनिसिङ हो यो, जस्ता ठोक्ने काम। घर बनिसकेको छ, अन्तिम अवस्थामा यो घर छ। हेर्दा हेर्दै हेर्दा हेर्दै घर सकेछन्। यति मात्रै बाँकी हो भाइ, अब यति मात्रै बाँकी हो। उतापट्टिको सिखुवा पनि सक्या हो। कति चाँडो चाँडो यार। हिजो पनि काम भयो कि भएन? मलाममा गइएन नि।
हेर्नुहोस्, यो घर तयार भइसकेको छ यहाँ। अस्तिसम्म भर्खर सुरु गरे जस्तो लाग्थ्यो है, टक्कसँगले। कति लामो देखियो त अहिले घर। ओह, अर्को टोली त्यहाँ फेरि सुरु भइसकेको छ। ल हेर्नुहोस्, यो पहाडमा बनेको घर मैले सुरुबाटै देखाउँदै गर्दाखेरि अहिले चाहिँ यो सकिसक्यो। घर बनिसकेको छ, अन्तिम अवस्थामा यो घर छ।